यदि तपाईले मलेसिया आउन चाहनुहुन्छ भने यो मौका तपाईले नछोड्नुहोला, किनभने मलेसियाबाट फ्री भिसा फ्री टिकटको डिमान्ड चाहिँ नेपाल गयो। तपाईले कम्पनी लाइनमा आउन चाहनुहुन्छ भने मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। सबै साथीहरूलाई फेरि पनि आज म आफ्नो युट्युब च्यानलमा स्वागत गरिरहेको छु। आज चाहिँ मैले मलेसियाको फ्याक्ट्री वर्करको लागि डिमान्डको जानकारी लिएर आएको छु। यदि तपाईहरू कम्पनी लाइनमा काम गर्न आउन चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो मार्फत म सबै जानकारी तपाईहरूलाई गराउनेछु। यो कम्पनी छ। यदि तपाईले यो कम्पनीमा आउन चाहनुहुन्छ भने तपाई छिटोभन्दा छिटो गएर मेन पावरमा गएर तपाई सोधपुछ गर्न सक्नुहुन्छ। तर मैले यो भिडियो मार्फत कम्पनी कस्तो हो र कुन कम्पनी हो र कुन मेन पावरमा गएछ भन्ने पुरै जानकारी चाहिँ म गराउनेछु। र यो डिमान्डको बारेमा म जानकारी गराउनुभन्दा पहिला म तपाईहरूसँग फेरि पनि भन्छु, यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु र मेरो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यो कम्पनीको कुरो गर्दाखेरि यो कम्पनी चाहिँ जोरबारी एरियामा पर्छ, तर यो कम्पनी चाहिँ इलेक्ट्रोनिक कम्पनी हो। इलेक्ट्रोनिक सम्बन्धित यसमा चाहिँ सामानहरू बन्ने गरिन्छ। अब चाहिँ तपाईले यो कम्पनी हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईले कम्पनी देख्न सक्नुहुन्छ। यो चाहिँ कम्पनी हो। यहाँ देख्न सक्नुहुन्छ कम्पनीमा यस्तै कामहरू हुन्छ। यदि तपाईले मलेसियामा आउन चाहनुहुन्छ भने यो कम्पनीको लागि तपाईहरूलाई राम्रो अफर छ, यो कम्पनीमा आउन सक्नुहुन्छ। तर यो कम्पनीमा आउँदाखेरि पुरै फ्री भिसा फ्री टिकट हो। तपाईले यो कम्पनीमा आउँदाखेरि 1 रुपियाँ पनि लाग्दैन। यो चाहिँ फ्री भिसा फ्री टिकट हो। यो कम्पनीमा 150 जनाको लागि चाहिँ नेपाल डिमान्ड गएको हो। तपाईले यो कम्पनीको कामहरू हेर्न सक्नुहुन्छ। यो कम्पनी भनेको इलेक्ट्रोनिक कम्पनी, म पहिला नै भनेको यो कम्पनी चाहिँ इलेक्ट्रोनिक कम्पनी हो। जस्तै यहाँ तपाईले काम हेर्न सक्नुहुन्छ, यहाँ सबैजनाहरू के इलेक्ट्रोनिक सम्बन्धित काम गरिरहेछ। यो कम्पनीमा आउँदाखेरि तपाईले कम्पनी वर्करको काम चाहिँ गर्नुपर्छ। अब कम्पनी वर्कर भनेको तपाईले अपरेटरको पनि काम पाउन सक्नुहुन्छ। त्यसबाहेक तपाईले प्याकिङ र एसेम्ब्लीको काम पनि तपाईले पाउन सक्नुहुन्छ। तर यो कम्पनीमा आउँदाखेरि तपाईले राम्रो पैसा चाहिँ कमाउन सक्नुहुन्छ। तर यो कम्पनीमा तपाईले आउँदाखेरि अहिले चाहिँ 1500 बेसिक नै हुने हो र 1500 बेसिकमा तपाई अहिले काम गर्नुपर्छ। 2025 फरवरीदेखि तपाईको स्यालेरी चाहिँ 1700 बेसिक हुने हो। त्यसपछि तपाईले अझ धेरै पैसा पनि कमाउन सक्नुहुन्छ। तर यो कम्पनीमा आउँदाखेरि तपाईहरू एजेन्ट कहाँ नजानु, डाइरेक्ट चाहिँ मेन पावरमा जानु, किनभने यो चाहिँ जिरो कस्टको हो। यहाँ तपाईले देख्न सक्नुहुन्छ, तल चाहिँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ स्पष्ट रूपमा लेखिएछ zero cost requirement for Malaysia. र अझ तल हेर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ free visa, free ticket, free service charge, free medical, free passport. यदि तपाईले यो कम्पनीमा आउनका लागि नयाँ पासपोर्ट बनाउनु भएछ भने त्यो पासपोर्टको पैसा पनि तपाईको रिटर्न गरिन्छ। र यो कम्पनीको इन्टरभ्यूमा आउँदाखेरि र यो कम्पनीको मेन पावरमा जाँदाखेरि तपाईले जति पनि खर्च भइरहेछ भने सबैको पैसा चाहिँ यो कम्पनीले चाहिँ फिर्ता गर्नेछ तपाईहरूलाई। र जिरो कस्टमा चाहिँ तपाईले यो कम्पनीमा आउन सक्नुहुन्छ। यहाँ नेपालीमा पनि लेखिएछ निशुल्क भिसा, निशुल्क टिकट, निशुल्क स्वास्थ्य जाँच, फ्री राहदानी र निशुल्क यातायात, आवास र खाना। यदि तपाईले यो कम्पनीको लागि अप्लाई गर्न गइरहेछ, जस्तै काठमाडौँ तपाईले गइरहेछ, कति तपाईको भाडा भइरहेछ र पासपोर्टको पैसा कति भइरहेछ, त्यो सबै पैसा चाहिँ तपाईको चाहिँ रिटर्न गर्नेछ। 1 रुपियाँ पनि तपाईको खल्तीबाट लाग्दैन। अब सुरु सुरुमा तपाईले जाँदाखेरि त आफ्नै भाडा तिरेर जानुपर्छ, तर तपाईले जब यो कम्पनीको लागि इन्टरभ्यू दिँदाखेरि तपाईले पास हुनुभयो र तपाईको भिसा चाहिँ आयो भने त्यस बेला चाहिँ तपाईको कम्पनीले पुरै पैसा चाहिँ तपाईलाई रिटर्न गर्छ र तपाईको हातमा चाहिँ मलेसिया आउनको लागि टिकट दिन्छ र तपाईले मलेसिया आउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले कम्पनीको नाम देख्न सक्नुहुन्छ र यो कम्पनीको चाहिँ तपाईले लट नम्बर पनि यहाँ देख्न सक्नुहुन्छ, 302499 रहेछ यसको लट नम्बर पनि। र कामदारको माग सङ्ख्या हेर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ 150 जनालाई। र त्यसको अझ तल हेर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ फ्याक्ट्री वर्कर भनेर लेख्नु भएछ। यो कुनै प्लान्टेसनको होइन, यो चाहिँ फ्याक्ट्री वर्करको लागि, फ्याक्ट्रीमा काम गर्नेहरूको लागि हो। यदि तपाईले फ्याक्ट्री वर्करमा आउन चाहनुहुन्छ भने तपाई यो कम्पनीको लागि अप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ 150 जनालाई पुरुष चाहिँ माग गरिएको छ यो कम्पनीले। 150 जनाको लागि चाहिँ यो कम्पनीले नेपाल डिमान्ड पठाएको हो। र बेसिक स्यालेरीको कुरो गर्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ बेसिक स्यालेरी चाहिँ 1500 बेसिक हुनेछ। नेपालीमा कन्भर्ट गर्दाखेरि 45,000 म्याक्सिमम तपाईलाई कमाउन सक्नुहुन्छ। तर ओटी चाहिँ यो कम्पनी अनुसार हुनेछ र प्रत्येक दिनमा काम गर्नुपर्ने घन्टा चाहिँ तपाईले 8 घन्टा काम गर्नुपर्छ र एक हप्तामा चाहिँ तपाईले 6 दिन काम गर्नुपर्छ, एक दिन चाहिँ तपाईको बिदा हुनेछ। र खानाको सुविधा चाहिँ यो कम्पनीले दिँदैन। मलेसियामा कुनै पनि कम्पनीले खानाको सुविधा दिँदैन, तर बस्ने सुविधा पाउनुहुन्छ र करार अवधि हेर्दाखेरि तपाईले 2 वर्ष चाहिँ तपाईको भिसा लागिन्छ। तर यो मेन पावरले सूचना पनि दिएछ कि तपाई कतै नजानु, बरु तपाईले डाइरेक्ट चाहिँ मेन पावरमा आउनु र मेन पावरमा आएर तपाई आवेदन दिनु। त्यही भएर म भन्छु कि तपाई एजेन्ट कहाँ नजानुहोला, किनभने तपाईले एजेन्ट कहाँ गयो भने तपाईसँग धेरै चाहिँ पैसा ठग्न पनि सकिन्छ। तर यो कम्पनीमा तपाईले आउँदाखेरि पैसा चाहिँ लाग्दैन, जिरो कस्ट हो। म पहिले पनि भन्छु कि यो चाहिँ जिरो कस्ट हो। यहाँ तपाईले तल देख्न सक्नुहुन्छ, फेरि पनि भनिरहेको छु, जिरो कस्ट, शून्य लागतमा तपाईले मलेसिया आउन सक्नुहुन्छ। अब यो कम्पनीमा आउनको लागि तपाईले कुन मेन पावरमा जानुपर्छ यो सोच्दै होला। यहाँ तपाईले मेन पावरको नाम चाहिँ देख्न सक्नुहुन्छ, मोन्टेज ओभरसिज प्राइभेट लिमिटेड, जुन चाहिँ कलङ्की टेम्पल काठमाडौँ 14 मा रहेछ यो। र तपाईले यहाँ टेलिफोन नम्बर र मोबाइल नम्बर पनि यहाँ देख्न सक्नुहुन्छ र तल चाहिँ त्यसको फ्याक्स नम्बर र इमेल नम्बर पनि तपाईले देख्न सक्नुहुन्छ र यो चाहिँ वेबसाइट नम्बर पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। तर यो कम्पनी चाहिँ म पहिला पनि भनेको छु कि फ्री भिसा फ्री टिकट हो, तपाईले 1 रुपियाँ पनि लाग्दैन, शून्य लागतमा तपाईले यो कम्पनीमा आउन सक्नुहुन्छ। र तपाई छिटोभन्दा छिटो मेन पावरमा जानु र तपाई यो कम्पनीको लागि आवेदन दिनु। अहिलेको लागि चाहिँ म बिदा चाहन्छु। फेरि पनि म आगामी दिनमा अर्को डिमान्डको जानकारी चाहिँ म लिएर आउँछु। अहिलेको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।